सुदूरपश्चिम प्रदेश सरकारको कामकारवाही प्रभावकारी नभएको भन्दै सत्तारुढ नेकपाकै सांसदले विरोध जनाएका छन्। प्रतिपक्षीसंगै सत्तारुढ दलका सांसदले सरकार बजेट कार्यान्वयनमा कमजोर देखिएको प्रति सदनमै रोष पोख्दै आएका छन्।
प्रारम्भमा कर्मचारी, पूर्वाधार र अनुभव अभावले काम कारबाहीले गति लिन नसकेको बताउँदै आएको सुदूरपश्चिम सरकारको कार्यशैली अहिले पनि सुस्त छ। गत वर्ष पुँजीगत बजेटको 61% मात्रै खर्च गर्न सकेको सरकारले चालु वर्षको 6 महिनामा 10% विकास बजेट मात्रै खर्च गर्न सकेको छ। यसले सरकारी काम कारबाही प्रभावकारी हुन नसकेको पुष्टि हुन्छ। पहिलो वर्षबाटै सरकारी कार्यशैलीमा सुधार हुनुपर्ने माग गर्दै आएका सत्तारूढ दलका सांसद अहिले गति नसुध्रिएको प्रति सदन र सार्वजनिक रूपमै आक्रोश पोख्न थालेका छन्।
प्रदेश सरकारको बजेट खर्च गराएर जुन विकास निर्माणले जे जति गति लिनुपर्ने हो त्यो नलिरहेको अवस्था हामीले पनि अब सत्तापक्षकै मान्यका हैसियतले पनि हामीले त्यो महसुस गरेका छौँ र त्यो कुरा अब पटक पटक अब सदनमा पनि त्यो कुरा मान्यज्यूहरूले उठाउनु भएको छ र हामी पनि सन्तुष्ट छैन। यही गतिले अगाडि बढ्यो भने सायद अब अझै अब यो प्रदेश सभाका मान्यहरूले पनि अलिकति सरकार र सदनको बिचमा फेरि अलिकति मुठभेडै गर्नुपर्ने स्थिति जस्तो हामीले महसुस गरेका छौँ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद सरकारको असक्षमता र ढिलासुस्तीले सुदूरपश्चिमको विकास प्रभावित भएको बताउँछन्। मन्त्रीहरू बजेट कार्यान्वयन भन्दा निजी स्वार्थमा लिप्त भएको प्रतिपक्षीको आरोप छ।
सरकार रमाइराखेको छ, मोजमस्ती गरिराखेको छ, रमाएको छ, कुनै किसिमको हो एउटा काम गरिराखेको छ, सेटिङमा आफूले गर्ने कामहरू गरिराखेका बुझिन्छ र सांसदहरूलाई पनि जिम्मेवार बनाएको छैन। हाम्रो विपक्ष मात्र होइन, सत्ता पक्षका सांसदहरूलाई पनि कुन ठाउँमा के भइरहेछ भन्ने कुरो कुनै जानकारी छैन र असाध्य विलासिताको आधारमा रमाइराखेको छ। यही प्रदेश सरकारको यही चालढालले गर्दाखेरि सुदूरपश्चिम प्रदेश पहिलेका भन्दा स्खलित हुँदैछ।
बजेट कार्यान्वयनमा मात्रै होइन, कानुन निर्माणमा पनि सुदूरपश्चिम सरकार कमजोर देखिएको छ। प्रदेश सभालाई बिजनेस दिन नसक्दा अधिकांश समय सांसदहरू फुर्सदिला हुन्छन्, तर सरकारका प्रवक्ता भने सरकारको कार्यशैली कमजोर नरहेको दावी गर्छन्।
हामी तुलनात्मक हिसाबले अगाडि नै छौँ। अब सुदूरपश्चिमका जनताको अपेक्षालाई सम्बोधन गर्ने गरी अब हामीले हाम्रो विकास खर्चलाई हामीले बढाउँछौँ भन्नेमा हामी लागिरहेका छौँ।
संसदको अधिकांश बैठकमा प्रतिपक्षीसँगै नेकपाका सांसदले सरकारी कार्यशैलीकै विषयमा कुरा उठाउने गरे पनि सरकार नतिजामुखी हुन सकेको छैन। चालु वर्षको बजेट कार्यान्वयनको अवस्थाले असार मसान्तमा मात्रै मनपरी खर्च गर्ने र फ्रिज हुने विगत दोहोरिनेमा प्रदेशवासीको चिन्ता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।